आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। म छु तपाईँहरूको साथमा झलनाथ खनाल। आज हामी यतिखेर भजनी नगरपालिका पुगेका छौँ। भजनी नगरपालिकाले यो विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस रोकथामका लागि चाहिँ के कस्ता उपायहरू अपनाइरहेको छ र विपन्न वर्गहरूलाई राहत वितरणका लागि चाहिँ के कस्ता कामहरू गरिरहेको छ, साथसाथै भजनी नगरपालिका एउटा भारतसँग प्रत्यक्ष रूपमा सीमा जोडिएको र एकदम असुरक्षित क्षेत्र पनि हो र सीमा क्षेत्रमा चाहिँ भजनी नगरपालिकाले कसरी सुरक्षा व्यवस्थालाई चाहिँ मजबुत बनाइरहेको छ, यो विषयमा हामी आज कुरा गर्नको लागि भजनी नगरपालिकाका नगर प्रमुख आदरणीय शेरबहादुर चौधरीसँग कुराकानी गर्न आइरहेका छौँ। स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद।
अहिले भजनी नगरपालिकाले अहिलेसम्म राहत वितरणको काम सक्यो कि या बाँकी छ?
हामी पहिलो चरणको लगत लिइसकेपछि 2069 जनालाई हामी वितरण गऱ्यौँ अति विपन्न परिवारलाई। र केही बाहिर कमाउन गएका व्यक्तिहरू थिए जो अहिले हाम्रा नगरपालिकामा पुनः फिर्ता आइसकेका छन्। दैनिक ज्यालादारी मजदुरी गर्ने मान्छे तिनीहरू फिर्ता आइसकेपछि केही लगत छुटेको अवस्था छ र ती व्यक्तिहरूलाई अब छुटेका व्यक्तिहरू छन् भने उनीहरूको पनि लगत सङ्कलन गरिकन छुटेका व्यक्तिहरूलाई पुनः चाहिँ हामी राहत उपलब्ध गराउने भन्ने सोचमा छौँ।
जस्तो पहिलो चरणको राहत वितरण कार्यक्रम चाहिँ सकिएको हो?
पहिलो चरणको राहत अहिले सकिएको हो, छुटेकालाई मात्रै दिने भनेका छौँ हामी।
जस्तो पहिलो चरणमा चाहिँ नगरपालिकाले राहत वितरण गर्दाखेरि कतिको खाद्यान्न सामग्री खरिद गर्यो, केही तथ्याङ्क छ यहाँसँग?
हामी पहिलो चरणको राहत सामग्री खरिद्दाखेरि 500 क्विन्टल चामल खरिद्यौँ। त्यसपछि गएर लगभग 2000 भन्दा माथि नै हामी यो तेलको लिटरहरू त्यो खरिद्यौँ र प्रत्येक व्यक्तिलाई अब 1 लिटरको हिसाबले हामी दिने गऱ्यौँ जो 2069 जना थिए।
हजुर,
र त्यसपछि गएर 2069 जनालाई नै हामी 2 पोका नुन दिने गरेका छौँ। 2069 जनालाई नै हामी 2 केजी दाल दिने गरेका छौँ र
270,
2069।
ए 2069। जस्तो यो राहत वितरण गर्दाखेरि तपाईँकै वडामा चाहिँ एकदम ठुलो विवाद भयो, त्यहाँ नारा जुलुस पनि भयो भन्ने कुराहरू पनि आएको थियो बाह्य सञ्चार माध्यममा, खास के भएको त्यहाँ?
त्यो ठाउँमा अब लगत लिँदाखेरि अब मान्छेहरू त हुन् होइन, विभिन्न विचार विभिन्न दृष्टिकोण। अब हामीले त्यो बेला पनि के भन्यो भने राहत वितरण गर्ने बेला यो कुनै मान्छे अब कुनै किसिमको राजनीति गर्नु हुँदैन, राजनीति गर्यो भने त्यसको नराम्रो असर हुन्छ। त्यसो हुँदाखेरि त्यो बेला हाम्रै वारामा अब कतिपय ठाउँमा राहत पहिलो चरणको वितरण गर्दाखेरि कतिपय मान्छेहरूको छुट्न आयो रे भनेर मसँग खबर आयो। त्यसो खबर आइसकेपछि को को छुटे रहेछन् त उनीहरूको पुनः लगत लिनुहोस्, लगत लिइसकेर तिनलाई चाहिँ वितरण गर्ने काम गरौँला भनेर हामी उनीहरूलाई सम्झाएर राखेको अवस्था छ अहिले।
जस्तो भजनी नगरपालिका त एउटा भारतको सीमासँग जोडिएको एकदम जोखिमपूर्ण नगरपालिका पनि हो उसरी हेर्दाखेरि, अनि सीमा क्षेत्रमा चाहिँ कसरी चाहिँ सुरक्षा व्यवस्था अहिले चाहिँ मजबुत गरिएको छ, त्यहाँको सशस्त्र प्रहरी अथवा जनपद प्रहरी कसरी खटिराख्नु भएको छ, के छ यहाँलाई जानकारी?
अहिले पहिलो चरणमा भजनी नगरपालिकामा इन्सपेक्टर दुईवटा चाहिँ क्याम्प थियो सशस्त्रको, दुइटै ठाउँमा इन्सपेक्टरहरूको कमानमा त्यो जनशक्तिहरू परिचालन गरिराखेको अवस्था थियो। अहिले पछिल्लो चरणमा डिएसपीको कमानमा अहिले चाहिँ सशस्त्र प्रहरीहरू परिचालन भइराखेको अवस्था छ र एउटा क्याम्प र अर्को क्याम्पको चाहिँ देखिने गरी दूरीमा राखेर उहाँहरू सीमामा खटिनु भएको अवस्था छ। र इन्डिया र नेपालको सीमामा आउने मान्छेहरू अहिले कोही पनि आइराखेको अवस्था छैन, कोही पनि अब नआएको अवस्थामा हामी उनीहरूलाई पनि अहिलेसम्म राम्रै गरिराखेको अवस्था छ। हामी
जस्तो तपाईँले इन्डियाबाट कोही मान्छे आइराख्नु भएको छैन भन्दाखेरि हामीले पनि के जानकारी पाएअनुसार भारतका केही किसानहरू चाहिँ नेपालमा आएर चाहिँ आफूले लगाएको गहुँ बाली चाहिँ भित्राउनुको लागि 5-7 जनाको समूहमा आएको भन्ने कुराहरू आएको थियो, यो कतिको साँचो हो, के हो यो?
हामी पनि सुन्यौँ त्यो बेला हैन, आएको भन्नेहरू सुन्यौँ। त्यसपछि यिनीहरूसँग कुरा गर्दाखेरि नै यिनीहरू किसान हुन्, किसान आफ्नै 90-95 बिघा जति उनीहरू आफै के अरे हाम्रा नेपालमा उनीहरू यो गहुँ बाली रोपेको अवस्था छ। उनीहरूको 20-25 वर्ष भइसक्यो आफ्नो खेती किसानी यो नेपालमा गरिराखेको अवस्थामा अब कम्तीमा केही नभएकन अब दूरी मेन्टेन गरिकन र यहाँ नेपालकै चाहिँ यन्त्र उपकरणहरू जति छन् नेपालकै प्रयोग गर्ने, नेपालकै चाहिँ उनीहरू लेबरहरू प्रयोग गर्ने, खालि उनीहरू निगरानी मात्रै गरिदिने भन्ने हिसाबले यस्तो चाहिँ आएको भनेर सुनेका थियौँ। र उनीहरू 2 दिन जति बसेको भन्ने हामी सुन्यौँ, पछि उनीहरू गएको अवस्था थियो। तर उनीहरू नेपालका कुनै पब्लिकसँग उनीहरू त्यसो रिलेसन गरेनन् भन्ने हामीसँग यो जानकारी आएको छ।
जस्तो अहिले भजनी नगरपालिका क्षेत्रमा भारतीय सीमा खुला सीमा पनि छ। यो खुला सीमा हुँदाहुँदै पनि भारतका अधिकांश धेरै किसानहरूले चाहिँ सीमा क्षेत्रमा अथवा नेपाली भूमिमा चाहिँ कृषि खेती गर्दै आउनु भएको छ। नगरपालिकामा केही त्यस्तो तथ्याङ्क छ जो अहिले यति नै भारतीय नागरिक चाहिँ नेपालमा आएर चाहिँ त्यसरी किसानी अथवा कृषि गरिरहेको छ भन्ने केही तथ्याङ्क छ?
अहिलेसम्म हामी एकजनाको मात्रै हामी सुनेका छौँ। हाम्रो के अरे भजनी नगरपालिकामा अहिलेसम्म आएको इन्डियाको एकजना अब सरदार आउनुहुन्छ, उहाँ चाहिँ पहिल्यैदेखि गरिराखेको मान्छे हुन् र त्यस्तो बाहिरबाट आएको त्यस्तो चाहिँ तथ्याङ्क हामीसँग अहिले छैन, एकजना मात्रैको छ अहिलेसम्म।
जस्तो मेयर साहब, अब भजनी नगरपालिकाले एउटा यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि एउटा विपद कोष पनि स्थापना गरेको छ। यसमा नगरपालिकाले पनि केही बजेट विनियोजन राखेको छ भने केही प्रदेशबाट पनि आएको अवस्था छ। अन्य सङ्घ संस्थाहरूले चाहिँ त्यो विपद कोषको लागि केही सहयोग गरिराख्नु भएको छ अथवा के छ अहिले सहयोगको अवस्था?
अहिलेसम्म हामी अन्य सङ्घ संस्थाहरू पनि भजनी नगरपालिकालाई यो कोरोना भाइरसबाट चाहिँ हामी समस्यामा परेका परिवारहरूलाई कसरी उद्धार गर्ने, क्वारेन्टाइनमा बसेका जो साथीहरू छन् उहाँहरूको चाहिँ कसरी उद्धार गर्ने, त्यसपछि विभिन्न किसिमका चाहिँ स्वास्थ्यकर्मी र स्वास्थ्यका सामग्रीहरू कसरी सहयोग गर्ने भन्ने हिसाबले चाहिँ हामीले दुई तिन हिसाबले विभिन्न सङ्घ संस्थाका मान्छेहरूले सहयोग गरिराखेको अवस्था छ। कोही आर्थिक दिएर नै सहयोग गर्नुभएको छ, कोही चाहिँ चेक दिएर सहयोग गर्नुभएको छ भने कोही नगदै दिएर सहयोग गरेको अवस्था छ। कोही सङ्घ संस्थाले चाहिँ विभिन्न अब खाद्य सामग्रीहरू, विभिन्न खाद्य सामग्रीहरू सहयोग गरेको अवस्था छ र कोही सङ्घ संस्थाहरू चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामग्रीहरू सहयोग गरिराखेको अवस्था छ अहिलेसम्म।
जस्तो
र सुदूरपश्चिम प्रदेशबाट अहिलेसम्म क्वारेन्टाइनको लागि 4 लाख रुपियाँ पठाएको अवस्था थियो र पछिल्लो चरणमा 25,20,000 रुपियाँ यो राहत सामग्रीहरू वितरण गर्नको लागि त्यति पठाएको छ।
जस्तो प्रदेश सरकारले 20 लाख जो 25 लाख पठाएको छ, यो चाहिँ प्रदेश सरकारले बनाएको मापदण्ड र स्थानीय पालिकाहरूले बनाएको मापदण्डमा धेरै अन्तर भइरहेको अवस्था छ। त्यो अन्तर सायद भजनी नगरपालिकामा चाहिँ यहाँ चाहिँ 1600 बराबरको एक परिवारलाई चाहिँ राहत सामग्री उपलब्ध गराउने भन्ने मापदण्ड सम्भवतः बनेको छ र प्रदेशले 3000 बराबरको राहत सामग्री उपलब्ध गराउनु गर्ने भनेर एउटा मापदण्ड बनाएको छ। अब प्रदेश सरकारले जो उपलब्ध गराएको रकम छ त्योबाट तपाईँले राहत सामग्री वितरण गर्दाखेरि पालिकाको मापदण्ड अनुसार वितरण गर्नुहुन्छ या प्रदेश सरकारको मापदण्ड अनुसार तपाईँ वितरण गर्नुहुन्छ?
हामीले बनाएको मापदण्डमा जो राहत सामग्रीहरू दियौँ धेरै अन्तर छैन त्यसमा। आर्थिकको हिसाब नगरिकन हामीले प्रदेशले जो नम्स बनाइदिएको छ राहत सामग्री दिने, प्रदेशले चाहिँ 30 केजी चामल दिने भनेर एउटा नम्स छ उसको, 30 केजी चामल दिने, त्यसरी 2 लिटर तेल दिने, हामी 1 लिटर तेल दियौँ, 2 लिटर तेल दिने उसको नम्समा छ, 4वटा साबुन दिने भन्ने उसको नम्समा छ, हामी 2वटा दियौँ। र हामी पनि हाम्रो नम्समा 25 केजी चामल दियौँ। 25 केजी चामल दिइसकेपछि लगभग 5 केजीको मात्रै अन्तर रहन गयो। त्यसो हुँदाखेरि हामी के भनेका छौँ भने हामीले हाम्रो नम्सा अनुसार हाम्रो बजेट हामीले खर्च गर्ने हो, प्रदेशको बजेट प्रदेशकै नम्सा अनुसार खर्च गर्ने हो। त्यसो हुँदाखेरि यसमा धेरै अन्तर मान्नुपर्ने त्यति मैले देखिराखेको अवस्था छैन, सामान्य केही अन्तरहरू छन् र प्रदेशले जुन नम्सा बनाइदिएको छ उसकै नम्सा अनुसार खर्च हुन्छ उसको पैसा।
जस्तो दोस्रो चरणको राहत वितरणका लागि जो तथ्याङ्क सङ्कलन भएर नगरपालिकामा तथ्याङ्क आइसकेको अवस्था छ, के छ?
आउने क्रम छ, अहिले टोटल आइपुगेको छैन, कुनै वडाबाट आएको छ, कुनै वडाबाट आइराखेको अवस्था छैन।
जस्तो अब जो तथ्याङ्क आउँछ त्यो छुटपुट भएको तथ्याङ्कलाई राहत वितरण गर्दाखेरि नगरपालिकाको बजेटबाट वितरण गर्नुहुन्छ या प्रदेश सरकारले दिएको बजेटबाट वितरण गर्नुहुन्छ, के छ?
हामी अब पहिलो चरणमा प्रदेशले पठाएको त्यो बजेट हो, त्यो बजेटलाई नै हामी खर्च गर्ने सोचमा छौँ। यद्यपि कथम कदाचित पुगेन भने त्यसपछि नगरपालिकाको बजेट केही त्यसमा प्रदेश र नगरपालिकाको समन्वय गरेर नै खर्च गर्न सकिन्छ।
जस्तो बाह्य रूपमा कतै कतै भजनी नगरपालिकाले दोस्रो चरणको राहत सामग्री खरिदका लागि 36 लाख रुपियाँ चाहिँ खर्च गर्दैछ भन्ने कुरा पनि आइरहेको छ, खास के हो यो कुरा?
होइन, हामी आवश्यकता अनुसार भनेका छौँ। आवश्यकता अनुसार त्योभन्दा माथि पनि खर्च हुन सक्छ, आवश्यकता अनुसार एकदम कम, त्योभन्दा धेरै कम पनि खर्च हुन सक्छ। त्यसो हुँदाखेरि यसमा यति नै हो भनेर भन्न सक्ने अवस्था छैन। भावी दिनमा पनि हामी कैयौँ जोखिमहरू अहिले पनि मोल्नुपर्ने अवस्था छ। अझै पनि हुरी बतासको समय छँदैछ, त्योभन्दा पछाडि अझै बाढी पीडितको समय त्यो छँदैछ। वर्षायाममा ठुलो पानी पर्छ, असाध्यै बाढी लाग्ने एरिया हो यो। त्यसो हुँदाखेरि सबै पैसा यसमै खर्च गर्नुपर्छ, यति गर्नुपर्छ भन्ने होइन। हामी हाम्रो आवश्यकताले के ठान्छ, आवश्यकता मुताबिक योभन्दा कम पनि हुनसक्छ, त्योभन्दा बेसी पनि हुनसक्छ।
भनेपछि यदि आवश्यकता पर्यो भने विकास खर्चको लागि विनियोजित बजेट पनि यो ठाउँमा ट्रान्सलेट अथवा त्यसलाई चाहिँ मोबिलाइज गर्न सक्ने अवस्था छ अहिले।
प्रदेशले कतिपय ठाउँमा अब मन्त्री परिषदले निर्णय गरेर नै पठाइसकेको छ, कुन कुन शीर्षकका बजेटहरू खर्च गर्न नपाइने, त्यही खर्च गर्न नपाइने शीर्षकबाटै निकालेर हामी खर्चको मेन्टेन गर्छौँ।
अब अर्कोतर्फ जस्तो क्वारेन्टाइनमा बसेका जो मानिसहरू थिए उहाँहरूलाई चाहिँ समय अवधि नपुग्दै कैलालीका स्थानीय तह, विशेष गरी केही स्थानीय तहहरूले चाहिँ समय अवधि नपुग्दै उहाँहरूलाई घर पठाउनु भएको छ। जो घर पठाउँदाखेरि एउटा अहिले समाजमा ठुलो खालको त्रास छ, कतै उहाँहरू मार्फत कोरोना सङ्क्रमण भएको छ कि बाहिरबाट आउनु भएको मान्छेहरूमा हो भन्ने एउटा त्रास छ। यो त्रासका बिचमा चाहिँ क्वारेन्टाइनबाट उहाँहरूलाई छोड्दाखेरिको अवस्था के छ, यहाँहरूले कुन प्रयोजन अथवा कुन मेन्टालिटीले चाहिँ उहाँहरूलाई छोड्नुभयो, के छ यसमा?
अहिले क्वारेन्टाइनमा हामी विशेष गरिकन इन्डियाबाट आएको जति मान्छे हुन्छन् उनीहरूलाई नर्म्स पुर्याएर उनीहरूको आरडिटी चेक गरेर मात्रै उनीहरूलाई घर पठाउने त्यो व्यवस्था र घरमा गइसकेपछि पनि क्वारेन्टाइनमा बस्ने, होम क्वारेन्टाइनमा बस्ने भनेर सम्झाएर त्यो पठाइराखेको अवस्था छ। नेपालमा पनि कतिपय सङ्क्रमित नगरपालिकाबाट स्थानीय तहबाट यद्यपि त्यो व्यक्ति हाम्रो नगरपालिकामा भित्रिएको छन् भने उनीहरूलाई पनि यहाँ क्वारेन्टाइनमा राखेर उनीहरूलाई पनि त्यो नर्म्स अनुसार नै उनीहरूको आरडिटी चेक गरिकन त्यसपछि मात्रै उनीहरूलाई घरतिर पठाउने भन्ने हामी गरिराखेको अवस्था छ। र अहिलेसम्म कतिपय ठाउँमा कतिपय स्थानीय तहमा अब कोरोना भाइरसको सङ्क्रमित कुनै व्यक्ति र त्यस्तो चाहिँ कुनै सङ्केतै नदेखिएको अवस्थामा यद्यपि ती काम गर्ने, दैनिक काम गर्ने ज्यालादारीहरू हुन् अथवा विद्यार्थीहरू हुन्, उनीहरू यद्यपि हाम्रा स्थानीय तहमा आइपुगेका छन् भने उनीहरूलाई मात्रै हामी यसरी अहिले सम्झाइ बुझाइ गरेर उहाँहरूलाई पठाइराखेको अवस्था छ। र त्यो निर्देशिकामा पनि के भनेको छ भने सङ्क्रमित स्थानीय तहको कुनै व्यक्ति आइपुग्यो हाम्रो क्वारेन्टाइनमा भने उनीहरूलाई नम्स अनुसार नै राख्ने र सङ्क्रमित नभएको सम्बन्धित स्थानीय तहबाट आएको छन् भने उनीहरूलाई सम्झाइ बुझाइ घरको यो होम क्वारेन्टाइनमा बस्ने गरिकन त्यसरी सम्झाइ बुझाएर उहाँहरूलाई पठाइदिने यो निर्देशन आइसकेपछि हामी त्यसरी पठाउने गरेका छौँ। अर्को कुरा के हो भने नेपालभरिका ज्यालादारी, मजदुरी र विद्यार्थीहरू प्रत्येक स्थानीय तहमा क्वारेन्टाइनमा राख्दाखेरि एउटा हामी यद्यपि कुनै ठाउँमा त्यो क्वारेन्टाइनमा राखिएको एउटा व्यक्तिलाई पोजिटिभ देखियो भने त्यो धेरै यसो हेर्दाखेरि धेरै भिडभाड हुन गइराखेको अवस्था थियो। यसलाई कसरी मेन्टेन गर्ने धेरै समस्या भइराखेको अवस्था थियो। एउटै स्थानीय तहमा 500-600 जना मान्छेहरू पुगिराखेको अवस्था थियो। त्यसो हुँदाखेरि योबाट पनि चाहिँ जोगिनुपर्छ। यो सङ्क्रमित हुनेबाट चाहिँ बस्नु नै सबभन्दा ठुलो उपाय हो र दूरी मेन्टेन गरिकन हामी उनीहरूलाई जति दूरी मेन्टेन गर्न भने पनि क्वारेन्टाइनमा बस्दाखेरि केही न केही चाहिँ अब टोयलेट, अब प्रत्येक व्यक्तिको टोयलेट राख्न सक्ने अवस्था हुँदैन। क्वारेन्टाइनमा सामूहिक टोयलेट हुन्छ र यद्यपि एकजनालाई त्यो ठाउँमा पोजिटिभ देखियो भने पुनः सबैलाई राख्नुपर्ने अवस्था देखिन्छ। त्यसो हुँदाखेरि हामी क्वारेन्टाइनमा राख्दाखेरि मान्छेको जीवन र यो कोरोना भाइरसबाट चाहिँ बढी सङ्क्रमित यो एकजना व्यक्तिलाई देख्यो भने अरूलाई पनि सर्न सक्ने अवस्था देखेकोले जुन स्थानीय तहमा छैन, रोग लागेको छैन, त्यो सङ्क्रमित छैन भने त्यो ठाउँको व्यक्तिलाई पठाइदिने, त्योभन्दा होम क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरू सुरक्षित पक्कै नै हुनुहुन्छ भन्ने यो निर्देशिका पनि आइपुग्यो र हामीलाई लाग्यो, त्यो अनुसार हामी पठाइराखेको अवस्था छ।
जस्तो अर्को कुरा, बजारमा चाहिँ अहिले उपभोग्य दैनिक उपभोग्य सामानहरूमा चाहिँ मूल्य भाउ एकदम आकाशीय भएको उपभोक्ताको व्यापक गुनासो पनि छ। अनि त्यो सँगसँगै भजनी बजार औसतमा अन्य बजारहरूभन्दा चाहिँ बढी खुल्ला हुने अनि अलिक भिडभाड पनि चहलपहल बढी हुने भन्ने कुराहरू आइरहेको छ। खास कुरा के हो?
हामी मान्छेकोहरूको दैनिक जीवनयापनको लागि दैनिक उपभोग्य वस्तुहरू चाहिन्छ, खाद्य उपभोग्य वस्तुहरू चाहिएकोले हामी के भन्यो भने हाम्रै भजनी नगरपालिकाले पहिला सबै सरोकारहरूसँग बसिसकेपछि, उद्योग वाणिज्य सङ्घका साथीहरूसँग बसिसकेपछि, सबै सरोकारवालासँग बसेर कम्तीमा के नभए पनि दैनिक उपभोग्य वस्तुहरू आवश्यकता अनुसार उनीहरूको उपभोग्य वस्तुहरूलाई परिपूर्ति गर्नको लागि 7 बजेदेखि 9 बजेसम्म बजार चाहिँ खोल्ने भनेर निर्णय गऱ्यौँ र 2 घन्टाको लागि चाहिँ हामी खोल्ने गऱ्यौँ। त्यो दैनिक उपभोग्य वस्तुको लागि मात्रै हो। खाद्य वस्तु जो हुन् मान्छेले अति नहुने चिज भएको हुँदाखेरि त्यो 2 घन्टाभित्र चाहिँ परिपूर्ति गर्नुहोस्। त्योभन्दा अघि पछि चाहिँ कुनै ठाउँमा कुनै कारणवश चाहिँ भेटियो भने त्यसपछि तपाईँहरूलाई सिधै अब प्रहरी मार्फत हुन्छ कि होइन, त्यसपछि यो ठाउँको नागरिक अगुवा समाजसेवीहरू मार्फत उनीहरूलाई सम्झाइ बुझाइकन उनीहरूलाई हामी चाहिँ यो लकडाउनको परिपालना गर्नुहोस् भनेर भनेकै अवस्था छ।
पूर्व योजनाहरू चाहिँ के के तयार गरेर बस्नु भएको छ तपाईँहरू?
हामी अब यो ठाउँको पहिलो कुरा त अब जनजागरण नै पहिलो कुरा हो होइन। जनताहरूलाई चेतना जगाउनु नै सबभन्दा ठुलो चाहिँ यो कोरोना भाइरसबाट लड्न सकिन्छ, दूरी मेन्टेन गरेर, त्यसपछि लकडाउनको पालना गरेर, एक अर्कासँग चाहिँ जो समन्वय गर्दाखेरि पनि अब त्यो बेला चाहिँ आफ्नो सुरक्षित सामग्रीहरू प्रयोग गरेर त्यो गर्यो भने मात्रै चाहिँ हामी यो ठाउँलाई भजनी नगरपालिकालाई जे होस् अहिलेसम्म एउटा मान्छे पनि भजनी नगरपालिकामा पोजिटिभ देखिएको अवस्था छैन, सबैलाई नेगेटिभ नै भइराखेको अवस्था छ। त्यसो हुँदाखेरि हामी के भनिरहेका छौँ भने सबभन्दा पहिला आफू बच्ने गरिकन र अरूलाई बचाउने गरिकन दूरी मेन्टेन गरौँ। दूरी मेन्टेन गरिसकेपछि हामी जो जहाँ बसेका छौँ त्यहीँ बसौँ, जथाभावी नघुमौँ, हुलहाल नगरौँ र यो गर्यो भने सबभन्दा पहिलो चाहिँ यो बच्ने उपाय यही नै हो। अर्को कुरा के हो भने हामी अब कतिपय यो ठाउँको कोरोना भाइरससँग एकदमै समस्या आइपर्यो भने त्यसपछि गएर आइसोलेसनको पनि केही व्यवस्था गरेका थियौँ र अहिले पनि छ, त्यो 4 बेडसम्म हामी राखेका छौँ। त्यसपछि गएर हामीसँग भजनी नगरपालिकामा 2वटा एम्बुलेन्स छन्। त्यो पनि अब कोरोना भाइरसबाट चाहिँ अब कसरी यसलाई के अरे गाडी चालक र बिमारीको दूरी कसरी मेन्टेन गर्न सकिन्छ त्यो हिसाबले पनि एउटा नक्सा दिएको थियो सरकारले, त्यो नक्सा अनुसार बनाउने भनेर भनेको थियो, बनाइसकेको अवस्था छ। त्यसपछि गएर हामी स्वास्थ्य सामग्रीको आवश्यक पर्ने के के सामग्री हुन् ती सामग्रीहरूलाई खरिद गर्नको लागि हामी लगभग 17-18 लाख रुपियाँ जति थप हामी बजेटिङ गरेका छौँ। यतिले पुगेन भने पनि हामी यसको पूर्व पनि तयारी गरेकै छौँ र यति पुगेन भने थप छलफल गराएर हामी यसमा पनि बजेटहरू थप्न सक्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि हामी भजनी नगरपालिकाको हकमा अहिले सबै अब यो ठाउँको सशस्त्र प्रहरी, जनपद प्रहरी साथीहरू छन्, सशस्त्र र प्रशासनका सबै साथीहरू हामीलाई सहयोग गरिराखेको अवस्था छ। निर्वाचित जनप्रतिनिधि साथीहरू पनि सहयोग गरिराखेकै अवस्था छ। यो ठाउँमा अब बुद्धिजीवी समाजसेवी पनि अब आफ्नो ठाउँमा चल्ने ठाउँमा भनिराखेको अवस्था छ। त्यसो हुँदाखेरि यो भजनी नगरपालिकामा जो जहाँ जहाँ जोसँग सरोकार राख्छ सबैले चाहिँ सचेतपूर्वक तरिकाले कोरोना भाइरसबाट लड्नको लागि जनचेतनामूलक कार्यक्रम चाहिँ उहाँहरूले अब सम्प्रेषण गरिराखेको अवस्था हामी पाएछौँ।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।